र बाटोमा हिँड्दै बहडा टिप्दै है, बहडाहरू यहाँ छ है, बहडाहरू टिप्दै खाँदै अमिलो मुख बनाउँदै हिँड्दै बहडाहरू यहाँ जति पनि पाउँछ। त्यो चाहिँ काँचो पाक्दैछ है, अझै पाकिरहेको छैन। बहडाहरू जति पनि छ है गाइजहरू, यो बहडाकै बोट हो। बहडाहरू जति पनि फलिरहेको, बल्ल अमिलो अमिलो भइरहेको क्या है। पानी आएपछि अब ठुलो हुन्छ, अब 2 हप्तामा पाक्छ कि। यो चाहिँ ठुलो ठुलो भएर चाहिँ अमिलो। अर्को बोट हो कि अलिक ठुलो। घर त मेरो गाउँको लेकतिर काफल पाक्ने भाव होला गाउँतिर भन्नुहोस्। गाउँतिर काफल पाक्ने बेला भयो, पोहोर साल त घरै थियो, अहिले चाहिँ यो अवस्थामा छौँ क्यारे। आएको पनि लगभग 2 वर्ष हुन लाग्यो है। अब चट्ट घर आउनुपर्छ नेपालतिर।
कति गरेर हेर्ने हो
हेलो गाइजहरू, स्वागत छ है। ल, यो टावरको पनि छुट्टै विशेषता छ होइन।
त्यसरी।
यो पर्खाल चाहिँ विश्वयुद्ध लड्दा चाहिँ बनाएको रहेछ। सो आज चाहिँ हामी यतातिर घुम्न आएको छौँ। यता चाहिँ रेणु गर्दैछ। सो यो चाहिँ एकदम विशेष रहेछ, हामी यहाँ आइराख्ने ठाउँ, तर थाहा नभएको यो बिल्डिङ हेर्दा पनि छड्के है, ढल्न थालेको छ। यो चाहिँ हामीले यहाँ क्यामेरामा देख्दा सिधा भए पनि सो यो चाहिँ ढल्न थालेको भन्नाले बाङ्गो छ क्या। यहाँ चाहिँ विश्वयुद्ध लड्दा बनाएका पनि पर्खालहरू यहाँ त्यहाँ थुप्रैहरू छ। यहाँ चाहिँ सानसाना पुवालहरू पनि छ, बन्दुक छिराएर गर्नेहरू।
मलाई हिजो केटीहरूले ल्यायो क्या।
यहाँबाट चाहिँ हामीहरू यहाँबाट यो यहाँ चाहिँ यहाँको कहानी चाहिँ अलगै छ क्या। हामीलाई धेरै कुरा थाहा छैन, यहाँ विशेष कुराहरू छ है, हामीलाई धेरै कुराहरू थाहा छैन।
खोला के जान्थ्यो,
अब यहाँ हुँदै हामी चाहिँ अब
खोला चिसो छ, यहीँ आउँछु।
लगत्तै हामी चाहिँ अब हामी कता जान्छौँ, अब खोलातिर। ल गणेश सर, ल यस्तो गर्नु त, म यहाँ उम्मिन्छु। यहाँ चाहिँ मान्छेहरू सिधा भएर उम्मिनु सक्दैन। ल यो यहाँबाट चाहिँ र पनि यो जान्छ।
जानु जानु उता यतापट्टि छेउमा बस्नु न।
यहाँबाट चाहिँ यो विशेष बिल्डिङको चाहिँ भिडियो नै हो, भिडियो भइरहेको,
भिडियो छ, भइरहेछ भइरहेछ। सरले ट्राई गर्दै हुनुहुन्छ।
भिडियो नै भइरहेको। यहाँ चाहिँ यहीँबाट गर्दै नजिक जाने। अब यहाँबाट हेरौँ, यहाँबाट यस्तो गर्न चाहिँ नसक्ने भिरालो हुनाले
सक्नुभयो?
सकिँदो रहेछ है।
अलिक गाह्रो हुन्छ, तपाईँ सक्नुहुने होस्।
म सक्छु, तपाईँ सक्नुहुन्न, ट्राई गरिदिइहाल्नु।
म ट्राई गरिहाल्छु ल।
ल जानु, ल ल। उहाँको चाहिँ विशेष सक्नु भएन, तल छ यहाँ। ठिक छ ठिक छ। अब हामी यसै गरेर जान्छौँ। अब हामी यहाँबाट चाहिँ यो चाहिँ पछि राखेको होइन, यो रुखहरूलाई यसरी मोडेर राखिरहेको छ। यो बिल्डिङ चाहिँ भन्नाले यो सिधा छैन कि, यो चाहिँ टेढो मात्र होइन, टेढो भएको कारणले यो एकदम प्रख्यात रहेछ यहाँको। अब हामीहरू आउने तर यहाँको बारेमा त्यति जानकारी चाहिँ थिएन कि। सो आज चाहिँ यहाँको बारेमा थोरै कुराहरू थाहा भयो। एउटा यसको बारेमा चाहिँ पाठहरू सिकियो कि। अब जस्तै अब यो विश्वयुद्ध लड्दाखेरि त्यो प्वालहरू देख्न सक्नुहुन्छ। त्यो एकदम भित्रदेखि लगेर यताबाट त्यत्रो ठुलो भए पनि उताबाट एकदम सानो भयो कि, भित्रको पछिल्लोपट्टिबाट सानो। यो लगभग 6वटा यतातिर अलिक थोरै रहेछ, परतिर चाहिँ यो 6-7वटा इँटाबाट चाहिँ बनाएको लामो अलिक मोटै नै थियो कि। दुई चारवटा बम ब्लास्ट गरेर पनि नसकिने यति नै मोटो छ क्या यो। कतिवटा इँटा छ यो पर्खालहरू, कति पुरानो शुद्ध लड्दा।
थोरै इँटा त यहाँ त युवासँग
त्यसै गरी यहाँ यो बहडाको रुख हो। अब यहाँ प्रशस्त रूपमा बहडाहरू पाइएको छ यहाँ।
यो पखडा खान आउँछौँ हामी।
त्यसै गरी अब पाकेपछि अब सिजनमा हामी चाहिँ बहडा खान आउँछौँ। यो कलेज भइहाल्यो होइन, यो त देखिसक्नु भएको छ। अनि यो एकदम पुरानो बिल्डिङको योहरू छ। यहाँ फुलहरू दामी फुलिरह। यो चाहिँ मेन रोड हो, यो ओल्ड टाउन घुस्ने। यहाँबाट नाङ्न सकिन्न, यो यति लामो छ क्या पुलहरू। बहडो टक्क टिपौँ है, टिपेर टक्क पानी आएछ यार, जाउँ।
छिमेकीहरू होला है।
क्या फुल छ यार है, बसा
के फुल हो यो?
बसा होइन, सुगन्धै नभएको फुल, प्लास्टिकको हो क्या।
यो बसा होइन यार। होला। एउटा आउँदैन दोस्रो
फुल त फुल्यो तर बासना आएन।
राम्रो हेर्दैन नि त।
ठ्याक्क यहाँबाट हामी जान्छौँ ओल्ड टाउन छिर्ने। खोलातिर जाने हो हामी, खोलाबाट जाने, के यतिबाट जाउँ होइन।
जानु यता चिसो चिसो रहेछ क्या।
चिसो चिसो भयो
अघि त यस्तो मजाले घाम लगाएर पसिना पसिना भएको थियौँ, अहिले चाहिँ त्यस्तो छैन है। अब यहाँबाट हामी चाहिँ जान्छौँ, फर्किन्छौँ।
भएर यहाँ माथि बनाइदिएको छ, घारी भएको छ क्या त्यहाँ। यो यति चाहिँ संरक्षण गरेन छ यार।
ऋतुहरूमा तिमी हरियाली
जाडो यार आज सही चिसो भयो नि।
बिमारी भयो
बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ।
होइन र
त्यसै गरी अब हामी चाहिँ कलेजको नजिक आयौँ। अब यहाँबाट ओल्ड टाउन घुस्ने ठाउँ छ। ला बन्द भयो, हामीलाई देखेर चाहिँ यो छारीहरू बन्द भयो।
बन्द भयो है। आफ्नो
अब रातिमा चाहिँ
जाडो भएपछि बन्द हुन्छ।
यहाँबाट यो पार्कहरू बब्बाल छ, यो पानीहरू फालिरहेको थियो, भर्खर हामी आउनु बित्तिकै बन्द भयो है।